भएकोले कालाभुर ग्यालरी र शहीद स्मृति युवा क्लब जाजरकोटका टिम एकदमै तयार अवस्थामा रहिदिन हामी अनुरोध गर्दछौँ। अत्यन्तै मिठो स्पाइक थियो, तर यसको फाइदा यवन खाजाघर रिम्नालाई। यतिखेर सुर्यकिरण युवा विकास केन्द्र जाजरकोटले समय अपिलको अनुरोध गर्नुभएको छ।
भनिदिनु के योभन्दा कतिवटा गेम
अत्यन्तै मिठो स्पाइक दिँदै आफ्नो पक्षमा अङ्क जोड्दै सुर्यकिरण युवा विकास केन्द्र जाजरकोट, सुर्यकिरण युवा विकास केन्द्र जाजरकोटले आफ्नो पक्षमा एक अङ्क जोडेर 12 बनाएको छ भने यवन खाजाघर रिम्ना जाजरकोट 9, 12-9। अत्यन्तै मिठो सर्भिस थियो, तर बल सीमारेखाभन्दा बाहिर। यसको फाइदा यवन खाजाघर रिम्नालाई। यवन खाजाघर रिम्नाले आफ्नो पक्षमा अङ्क जोड्दै 10 अङ्क बनाएको छ भने यवन खाजाघर रिम्ना जाजरकोटका टिम प्रशिक्षक एकजना मात्रै बसेर आफ्नै टिमलाई खेल असलसँग खेल्न सहयोग गरिदिन म अनुरोध गर्दछु। नेपाल स्काउट टिमका टिमहरूले अथवा आयोजक टिमका भोलिन्टियर मित्रहरूले हाम्रो टिम प्रशिक्षकमा एकजना मात्रै बसेर अरू सबैलाई अलिकति सीमारेखाभन्दा बाहिर राखिदिन म अनुरोध गर्दछु। यवन खाजाघर रिम्नाका प्रशिक्षक धेरैजना हुनुभएकोले एकजनालाई मात्रै बसेर अरूलाई खेलाडी मित्रहरूलाई खेल्नको लागि सजिलो वातावरण सिर्जना गरिदिनको लागि म अनुरोध गर्दछु। अत्यन्तै मिठो स्पाइक, तर बल सीमारेखाभन्दा बाहिर। यसको फाइदा यवन खाजाघर रिम्ना जाजरकोटले। यवन खाजाघर रिम्ना जाजरकोटले आफ्नो पक्षमा लगातार अङ्क जोडेर 12 बनाएको छ भने सुर्यकिरण युवा विकास केन्द्र जाजरकोट 12, 12, 12 बराबर।
हार्दैनन्। म त ढले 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 ढले। औ!
अत्यन्तै चलाकीपूर्ण खेल खेलेर सुर्यकिरण युवा विकास केन्द्र जाजरकोटले आफ्नो पक्षमा एक अङ्क जोडेर 13 बनाएको छ भने यवन खाजाघर रिम्ना जाजरकोट 12। पहिलो रेफ्रीको निर्देशन अनुसार बल यवन खाजाघर रिम्ना जाजरकोटलाई। यवन खाजाघर रिम्ना जाजरकोट 3, सुर्यकिरण युवा विकास केन्द्र जाजरकोट 14। अत्यन्तै मिठो स्पाइक दिँदै यवन खाजाघर रिम्ना जाजरकोट।